हिजोको दिनमा तुलसाले चाहिँ जसरी चाहिँ एउटा चाहिँ अब हाम्रो आयुषको बुढी अहिले एलिजा बुहारीलाई चाहिँ कतिसम्म खेदो खने थियो यो आइमाईले, थाहा छ? नभएको कुरा आरोप लगाएर एउटा कन्या केटीलाई, एउटा चाहिँ यति सानो उमेरको मान्छेलाई चाहिँ ए दुनियाँ अर्को बुढा छ, बच्चा छ, यस्तो यस्तो छ, घरबार छ, अर्को पैसा भने यसले कतिसम्म बेइज्जती गरेर कतिसम्म खेदो खन्न, कतिसम्म यसले मर्नसम्म बाध्य बनाएको थियो, होइन? तर साइलेन्टली त्यो बुहारीले चुपचाप लगाएर बसेर चाहिँ जित्यो नि त नि, होइन? आखिर सत्यको जित त हुन्छ नि त नि, होइन? अनि हिजोको दिनमा चाहिँ एउटा केही नगरेको, एउटा चाहिँ प्रगति गरेको जे देखेर चाहिँ जलेर चाहिँ आयुषको बुढीलाई चाहिँ त्यसरी चाहिँ हेप्ने चेप्ने, त्यसरी खेदो खन्ने। अहिले उसलाई पर्दा बेलामा चाहिँ मलाई कसैले साथ दिएन अरे। तैँले त गल्ती नै गरेको छ त कसरी साथ दिन्छ त के? अलिकता सरम चाहिँ हुनुपर्छ कि यस्तो कुरामा के? अनि अहिले चाहिँ ए मलाई सबैले यस्तो गर्यो भन्ने, कानुनमा सबै कुरा प्रमाणित छ त। चिमोरियासँग चाहिँ यत्रोजना पैसा लिएको, यताउता गरेको हरेक कुरा। अनि अहिले आएर चिमोरिया चाहिँ ए दुनियाँ केटी लिएर हिँड्थ्यो, यताउता गऱ्यो। अरे यार, ऊ पैसा भएको मान्छेले त हिँड्छ त लिएर हिँड्ने, अरू कसले हिँड्छ त? अनि तँ पनि पैसा भएर उसँग हिँडेको, अनि आज उसले हिँड्यो भने त तँलाई टाउको दुख्नुपर्ने कारण के हो त? अब कानुनी कठघरामा जाऊ, उभ, सबै कुरा गर। यदि लिएको छैन भने, दोषी तिमी छैन भने त त्यहाँ थाहा भइहाल्छ त। लिएको छैन, लाज छैन। त्यत्रो त 3 करोड जति, 3.5 करोडको त पुरा चेकै त्यहाँ सबै कुरा चाहिँ प्रमाणित गरेर हालेको छ त। अनि चाहिँ के अरे दोषी छैन भन्ने? लाज पचेको आइमा यार।